20,000 देखि 3 लाखसम्मको बाइकहरू छन्।
Hello everyone, welcome back to my channel. I hope कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ म उता रिकन्डिसन हाउसतिर जाँदैछु है। अनि किन जाँदैछु भने मेरो दुई चारजना सब्सक्राइबर साथीहरूले चाहिँ सेकेन्ड ह्यान्ड बाइक सम्बन्धी भिडियो बनाइदिनुस् न भनेको थियो हैन। सो अनि बनाऊ कि नबनाऊ जस्तो फिल भइरहेको थियो हैन, किनकि योभन्दा अगाडि मैले यस्तो कन्टेन्टमा भिडियो बनाएको थिएन नि त हैन। अनि फाइनली म अब बनाउनु पर्छ जस्तो लागेर आज जाँदैछु है। मैले बनाउनु चाहिँ दुईवटा कारण छ हैन। अब किन बनाउला भने एक चाहिँ अब एज अ युट्युबर भएपछि हैन, आफ्नो सब्सक्राइबरहरूले अब रिक्वेस्ट गर्नुभएको भिडियोहरू सकेसम्म दिने प्रयास गर्नुपर्छ हैन। अब कतिपय साथीहरू ट्राभल भिडियोहरू हेरेर जोडिनु भयो होला, कतिपय साथीहरू चाहिँ अब बाइक सम्बन्धी भिडियो हेरेर जोडिनु भयो होला हैन। सो अब सबैलाई एउटै खालको कन्टेन्ट त मन पर्दैन नि त हैन। सो अनि अर्को रिजन भनेको चाहिँ अब आफैले यस्तो सोचेँ कि अब मैले पनि अब चार पाँचवटा बाइक चेन्ज गरिसकेँ हैन। अब लास्टमा मैले नयाँ सोरुमबाट निकालेको भने चाहिँ यही एनएस एउटा हो हैन। अनि त्योभन्दा अगाडि चाहिँ मैले पनि रिकन्डिसन हाउसतिरबाटै लिएको थिएँ हैन। अनि त्यो बेला मलाई पनि थाहा थिएन हैन बाइकहरू के कति पर्छ, कस्तो मूल्य हुन्छ हैन, त्यो केही पनि थाहा थिएन हैन। अब कतिपय साथीहरूलाई त्यो बारेमा जानकारी लिन नि मन लागिरहेको हुन्छ नि त हैन। सो त्यही भएर नि यो कन्टेन्टमा चाहिँ भिडियो बनाउँदा चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्यो हैन। त्यही भएर पनि भिडियो बनाउन जाँदैछु है। सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है। अब चाहिँ सिधै रिकन्डिसन हाउसमा गएर भेटौँला है। So keep watching, stay tune. Finally यही हो है हाम्रो रिकन्डिसन हाउस चाहिँ, New Siddhi Vinayak Enterprises recondition house हैन। अनि हाम्रो बाइकहरू चाहिँ यिनीहरू नै हो है। ए यहाँ चाहिँ हाम्रो चिनेकै भाइहरू हो। हेलो, बसिरहेको के छ? ठिकै छ। अब बसौँ।
हेलो नमस्ते, म दिपेश श्रेष्ठ, म न्यू सिद्धि विनायक इन्टरप्राइजेसबाट बाइक सोरुमबाट। हजुरहरूलाई कुनै पनि कम्पनीको बाइक या स्कुटी चाहियो भने हामीलाई सम्पर्क गर्ने होला। हाम्रो न्यू सिद्धि विनायक इन्टरप्राइजेस सूर्यविनायक 12 हालको ठ्याक्क अपोजिट सेन्चुरी ब्याङ्कको फर्स्ट ग्राउन्डमा छ। हजुरहरूलाई यदि कुनै स्कुटी या बाइक एक्सचेन्ज गर्नु परेमा, कुनै नयाँ ब्रान्चको स्कुटी लिनु परे या बाइक लिनु परेमा हामीलाई सम्झिनु होला। हामीसँग अहिले भएको बाइकहरू चाहिँ यति मात्र हो। अहिले हजुरहरूलाई कुनै बाइक फेरि अरू चाहिएमा हामीले मगाइदिन नि सकिन्छौँ। आउनेवाला पनि छ अरू बाइकहरू। यो चाहिँ डुक 71 लटको हो। यसको चाहिँ मार्केट प्राइस चाहिँ 2,90,000 जति पर्छ। गुडेको 26,000 गुडेको छ, वान ह्यान्ड हो। अब हाम्रो यो डुकको एकचोटि साउन्ड सुन्नुहोस्, स्मुथ छ, राम्रो छ साउन्ड पनि, लुक्स पनि राम्रै छ, आवाज एकदम राम्रो छ। 220 बाइक 56 लटको, यसको प्राइस चाहिँ 1,25,000 हो। त्यसमा अलिअलि 2-3 हजार तलमाथि पनि हुन्छ। हामीसँग होन्डाको पनि छ, होन्डा टिगर ए हर्नेट, हर्नेटको प्राइस चाहिँ 1,65,000 हो, 2016 मोडलको 77 लटको। त्यसै गरी अर्को युनिकर्न पनि छ 41 लटको, रेट यसको 90,000 हो, त्यसमा पनि अलिअलि मिलाउन मिल्छ। बजाजको 150 पल्सर 77 लटको, यसको प्राइस 1,35,000 हो। त्यसै गरी अर्को होन्डा टिगर 61 लटको 1,10,000 पर्छ। यसको प्राइस तपाईँको नयाँमा 2,65,000 छ भने अहिले चाहिँ 1,10,000 मात्र हो। तपाईँको अर्को युनिकर्न 49 लटको रातो कलरमा, यो कलर चाहिँ त्यति नेपालमा 1 पिस 100 पिस मात्र आएको हो, यसको युएन कलर हो यो। यसको प्राइस चाहिँ तपाईँको 90,000 हो, त्यसमा अलिअलि मिलाउन मिल्छ। अरू पनि छ स्कुटीहरू। यो चाहिँ हाम्रो इलेक्ट्रिक स्कुटर हो। यो चाहिँ अब स्टार्ट भइसक्यो, यो अहिले साउन्ड के पनि आउँदैन, स्टार्ट भइरहेको छ, स्टार्ट भएको जस्तो आवाज आइरहेको छैन।
अगाडि डिस्क ब्रेक, एलो व्हील भएको। यसले चाहिँ फुल चार्ज गऱ्यो भने तपाईँको 50-60 किलोमिटर मजाले माइलेज दिन्छ। यसमा तपाईँको हाम्रो मोबाइलको जस्तै सिग्नल देखाउँछ, ब्याट्री कम बढी घट्ने, खाली भयो भने कम देखाउने। अहिले चाहिँ यसमा ब्याट्री 2% मात्र छ, 2 पोइन्ट। अनि तपाईँको यसमा ब्याट्री तपाईँको एथिएम ब्याट्री राख्यो भने तपाईँको 100 किलोमिटर बराबर दिन्छ। अहिले यसले चाहिँ तपाईँको 40-50 दिन्छ, एथिएमले चाहिँ तपाईँको 80देखि 90को हाराहारीमा दिन्छ। तपाईँको यसको कर तिर्नु पर्दैन, ट्याक्स तिर्नु पर्दैन, तपाईँको यसमा फेसिलिटी धेरै छ, लाइसेन्स चाहिँदैन, फेसिलिटी धेरै भएको अरे।
लाइसेन्स चाहिँदैन। कति प्राइस कति राखेको छ?
प्राइस यसको अहिले 1,20,000 हो। यसमा अर्को एथिएम ब्याट्री राख्यो भने तपाईँको 1,50,000 समथिङ पर्छ। स्कुटी एकदम राम्रो भएकोले पिकअप पावरदेखि लिएर सबै एकदम राम्रो हुन्छ। तपाईँको यसमा ब्याट्री 6 एम्पियर 12 एम्पियरको हुन्छ, 6वटा हुन्छ यसमा ब्याट्री। टायर तपाईँको ट्युबलेस टायर हो, लुक्स पनि एकदम राम्रो छ, सेम हाम्रो इन्जिनवाला स्कुटी जस्तै हो। ल यसमा तपाईँको रिमोटको पनि सिस्टम छ, के गरी चाबी नचाहिने, रिमोटबाटै चलाउन मिल्ने। हेर्नुहोस्, रिमोटबाटै अन भयो, हाम्रो गाडी सिस्टमको हो यो। तपाईँ के गरी गाडी कहीँ राख्नु भयो भने तपाईँको यो रिमोटबाट आफ्नो बाइक स्कुटी कहाँ छ भनेर थाहा पनि पाउन सकिन्छ यसबाट। के गरी अरूले यसो छ भने आवाज आइरहेको छ। त्यसै गरी अर्को डिओ छ हाम्रो 2009 मोडलको, यसको रेट चाहिँ तपाईँको 65,000 हुन्छ। यसमा अलिअलि मिलाउनु पनि मिल्छ। त्यसै गरी अर्को पनि सेम मोडल हो, कलर मात्रै चेन्ज, प्राइस एउटै हो। हामीसँग होन्डा साइन मार्केटमा एकदम चलेको, माइलेजको लागि एकदम राम्रो, 150 125 सिसीको हो। यसको रेट चाहिँ तपाईँको 68,000 हो, त्यसमा 1-2 हजार तलमाथि हुन्छ। हामीसँग अपाची 180 पनि छ व्हाइट कलरमा, यसको रेट चाहिँ तपाईँको 80,000 जति पर्छ। त्यसै गरी हामीसँग अर्को बजाज डिस्कभर 125को पनि छ। यो तपाईँको धेरै सिसीको छ, 125, 150, 100 सिसीको छ। यसको रेट चाहिँ तपाईँको 80,000 हो। त्यसै गरी अर्को सिल्भर कलरको युनिकर्न छ हामीसँग 150 सिसी, यसको चाहिँ तपाईँको 90,000 जति पर्छ। के गरी अरू बाइक चाहियो भने हामीले मगाउन पनि सकिन्छ, आउनेवाला पनि छ, कन्ट्याक्ट गर्दै गर्नुहोला। हामीसँग थुप्रै बाइकहरू आउने जाने हुन्छ। के गरी नयाँ लिनु पऱ्यो भने नयाँ पनि लिइदिने गरेको छौँ हामीले। धन्यवाद।
के चेन्ज गर्ने गरेको छ कि एक्सचेन्ज नै हुन्छ नि होइन?
एक्सचेन्ज पनि हुन्छ। हामीसँग एकदम पुरानो बाइक RX 100 2000 कतिको होला, अब त्यो मोडल चाहिँ हेर्नै पर्ने हुन्छ बिल बुकमा। तपाईँको यसको प्राइस चाहिँ 20,000 छ। बाइक एकदम राम्रो छ, जमानाको एकदम बलियो बाइक हो, RX 100 Yamaha कम्पनीको। तपाईँको यो बाइक अहिले कमै मात्रामा छ, एकदम बलियो छ, राम्रो पनि छ, माइलेजको लागि पनि एकदम गजब हो यो बाइक, लुक्स पनि राम्रो यसको। मात्र 20,000 हो, एकदम सस्तो राम्रो, माइलेज पनि एकदम राम्रो दिने, पिकअपदेखि लिएर सब राम्रो।
त्यही त, अहिले त यस्तो बाइक त अब खोजेर पनि पाउँदैन नि त होइन।
खोजेर पनि पाउँदैन, पाए पनि उनीहरूले भनेको रेटमा लिनुपर्ने हुन्छ। हामीले यो हामी चाहिँ एकदम सस्तोमा राम्रोमा दिन लागेको यो रेट
मलाई नि एकदम मन परेको बाइक चाहिँ हो है, क्लासिक डिजाइनमा चाहिँ होइन।
राम्रो छ। बुलेट पुरानो क्लासिककै हो, बुलेट पाराको हो यो, लुक्स पनि राम्रो छ तपाईँको। अब कलरै तपाईँको पुरानो, धेरै वर्ष पुरानो भयो भने कलर यस्तो राम्रो छ, ओरिजिनल सबै ओरिजिनलै हो होइन, बाइक एकदम राम्रो हो।
सो गाइज, आजलाई चाहिँ भिडियो यति नै है। I hope कि हजुरहरूलाई यो भिडियो चाहिँ मन पर्यो होला है। अब फर्स्ट टाइम यस्तो कन्टेन्ट बनाएको हो मैले होइन, अब केही त्यस्तो मिस्टेक त्यस्तो भएको छ भने चाहिँ त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु होइन। अनि यदि हजुरहरूलाई कुनै बाइक मन पर्यो वा किन्न चाहनुहुन्छ भने हजुरहरू सिधै अब त्यहाँ रिकन्डिसन हाउसमा गएर चाहिँ बुझ्न सक्नुहुन्छ, या कन्फ्युज भएमा चाहिँ म डिस्क्रिप्सनमा नम्बर पनि राखिदिन्छु, कल गरेर तपाईँहरू जान सक्नुहुन्छ। सो अनि च्यानलमा न्यू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि नजिकैको नोटिफिकेसन बेल पनि दबाइदिनुहोस् है। सो अब नेक्स्ट टाइम कुनै बाइक सम्बन्धी भिडियो वा ट्राभल भिडियोहरू ल्याउने प्रयास गर्ने नै छु है। सो त्यतिन्जेलको लागि चाहिँ always be take care, safe ride and Jay Nepal. अनि आजलाई चाहिँ बाई।